बन्द हुने अवस्थामा त्रिवेणीको कोभिड अस्पताल। कार्यरत कर्मचारीहरूलाई अर्को महिनादेखि वेतन नदिने अर्डर आएपछि अस्पतालमा कार्यरत 40 कर्मचारीहरू आतंकित। पत्रकार सम्मेलन डाकेर कर्मचारीहरूले आज भनेका छन्, महामारीमा हामीले ज्यानको परवाह गरेनौँ, तर अहिले आएर अस्पताल नै बन्द हुन्छ भने हामी कहाँ जाने? अस्पताललाई लगातार सञ्चालनमा राख्न जरुरी छ। कर्मचारीहरूले काम गर्न पाउनुपर्छ र वेतन पनि पाउनुपर्छ। आतंकित कर्मचारीहरूले अरू के के भने त हेर्नुहोस् आजको संवाद कालेबुङमा।
अचानक जुन खालको नोटिफिकेसन निस्क्यो है, त्यो नोटिफिकेसन निस्किने साथै अब हाम्रो यो जुन कोभिडको सम्पूर्ण कर्मचारीहरूलाई भन्नु थाल्यो कि तपाईँको 1 अप्रेलदेखि चाहिँ सम्पूर्ण कर्मचारीहरूलाई नै अब निकालिने त्यो खालको प्रोसेस भएको नोटिफिकेसन आएको थियो है। अनि त्यसले गर्दाखेरि हामी सम्पूर्ण कर्मचारीहरू एक भएर चाहिँ हामीले के सोचेको थियौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ अब यो हस्पिटललाई कन्टिन्यू नै जाओस् है। अन्त हामी जुन समयमा हामी जुन यो संसारले नै घोडा टेकिसकेको समयमा हामीले सम्पूर्ण घर फ्यामिलीदेखि लिएर आफ्नो शाखा सन्तानदेखि लिएर सबैलाई नै त्यागेर हामीले यहाँ सेवा पुऱ्याइरहेको थियौँ है निस्वार्थ भावले। र अब आजको दिनमा यो खालको नोटिफिकेसन आउँदाखेरि चाहिँ हाम्रो सम्पूर्ण कर्मचारीहरूलाई एउटा दुःखको घटना पनि हो र मनमा सबैलाई दुःख पनि लागिरहेको छ। किन भन्दाखेरि यस्तो खालके अचानक इन्फर्मेसन आयो कि हामीलाई मेल आयो, अब चाहिँ 1 अप्रेलदेखि चाहिँ हाम्रो सम्पूर्ण यो हस्पिटल नै बन्द हुने खालके नोटिफिकेसन निस्किनुले गर्दाखेरि अन्त जुन समयमा है हामी यहाँ आएर बस्यौँ, हामी 3 महिना 4 महिनासम्म यहाँ बसेर कन्टिन्यू नै काम गरेर घर कोही कोही बेला घर जाँदा पनि हाम्रो कस्तो खालको परिस्थिति थियो त्यहाँनिर, त्यो कुराहरू त अब हामीले यो मिडियामा बोलिबस्नु त भएन। किन भन्दाखेरि यो कुराहरू त सबैलाई नै थाहा भइसकेको कुरा हो। अन्त अब जुन कोभिडको महामारीमा हामीले सम्पूर्ण हाम्रो ज्यानदेखि लिएर सबै कुरो हामीले जोखिममा राखेर यहाँ निस्वार्थ भावले सेवा पुऱ्याएर है आजको दिनसम्म हामी आइरहेको थियौँ। र त्यो बिचमा पनि हाम्रो भाइ बहिनीहरूलाई पनि हाम्रो सम्पूर्ण हाम्रो कोभिड कर्मचारीहरू एक दुईजनालाई पनि त्यो टाइममा कोभिड भएकै हो। त्यति बेला कसैको डेथ भएको भए, केही इन्सिडेन्ट भएको भए त्यसमा कोही पनि एउटा रेस्पोन्सिबिलिटी हाम्रो थिएन, न इन्सुरेन्स थियो न केही थियो है। अन्त त्यो भएर पनि हामीले केही डर सर नमानी हामी निस्वार्थ भावले सेवा पुऱ्याएर आजको दिनसम्म हामी आइरहेको छौँ। अहिले पनि हामीले कन्टिन्यू नै काम गरिरहेको छौँ। तर आज रिसेन्टली यो खालको नोटिफिकेसन आउँदाखेरि चाहिँ हामी सम्पूर्ण कोभिड कर्मचारीहरूको मनमा चाहिँ एउटा दुःख लागिरहेको छ। अब हामीलाई एज अ उनीहरू आएर बसेर एउटा मिटिङ गरेर यो खालको नोटिफिकेसन भनेको भए हामी पनि केही त्यसमा भन्थ्यौँ होला, तर अचानक कोही पनि नआइकन मेल थ्रु हामीले यो खालको नोटिफिकेसन पठाएकोले गर्दाखेरि चाहिँ आज हामी यस मिडियामा आउनु हामी सम्पूर्ण कोभिड कर्मचारीलाई है हामीलाई बाध्यता पर्यो। र आज यो जुन हामी मिडियातर्फ बोलिरहेको छौँ है, यो जो जसले पनि देख्नुहुन्छ सम्पूर्णले चाहिँ यस मिडियातर्फ हेरेर के हो कसो आफ्नो आफ्नो ओपिनियन राखिदिने हो। र हामीलाई यस दुःखको घडीमा सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी बडा काकी आमा जो पनि हुनुहुन्छ है उनीहरूले हामीलाई साथ दियोस्। किनकि यो कुरालाई हामीले जसरी भए पनि जे गरेर भए पनि हामीले चाहिँ कन्टिन्यू नै गरेर जानेछौँ भन्ने हाम्रो सम्पूर्ण कोभिड कर्मचारीहरूको आशा र विश्वास छ।
जुन चाहिँ कोभिड कर्मचारीहरूको अहिले फिलहालमा हप्ता 10 दिन जस्तो भइसक्यो, एकदम उनीहरू कर्मचारीहरू हामी सँगै जति हामी यहाँ कोभिडमा काम गर्ने कर्मचारीहरू छ एकदमै आतुरी, एउटा मनमा डर, एउटा मनमा जिज्ञासा, एउटा मनमा त्यो पैदा भएको छ। र किन भन्दाखेरि चाहिँ फिलहालमा यत्रो वर्षभित्रमा फिलहालमा अहिले 10 दिन जस्तो हुन लाग्यो कि यहाँनिर एउटा अर्डर आएको छ मेल भरेर कि यहाँको कर्मचारीहरूलाई चाहिँ अब विदिन यो मार्च लास्ट र अप्रेल फर्स्ट विकदेखि चाहिँ क्लोज र यहाँ जति पनि कर्मचारीहरूलाई पनि सेलेरी नदिने, वेतन तनखाहरू नदिने अन्त नो वर्क नो पेमा। र हामीले अहिले बुझ्नु सकेको छैन र हामीले यो कुरालाई चाहिँ हामी सरकार पक्ष जति पनि एडमिनिस्ट्रेसनको मान्छेहरू जुन चाहिँ यो हस्पिटल चलाएर बसेको छ हेल्थ डिपार्टमेन्टमा, उहाँहरूलाई पनि हाम्रो तर्फबाट प्रश्न छ, क्वेसन हामी छ। र यो चाहिँ के गर्नु खोजेको या हामीसँग एउटा टर्म्स एन्ड कन्डिसन एउटा राखेर मिटिङ राखेर जुन जनाउनु पर्ने, अगुवाई नै यो कुराहरू भन्नुपर्ने। र जुन समयमा संसारले यो कोभिडको टाइममा घुँडा टेकिसकेको थियो, कुनै शक्तिशाली संसारको डरलाग्दो डरलाग्दो विज्ञानहरू, डक्टरहरू, साइन्टिस्टदेखि लिएर हरेक ठुल्ठुलो व्यक्तिहरूले पनि घुँडा टेकिसकेको थियो, यो भाइरसलाई चाहिँ हामी रोक्नु सक्दैनौँ, यो भाइरसको अल्टरनेटिभ के छ, यसलाई उपचार गर्ने त्यो मेडिसिन पनि संसारले निकाल्नु नसकेको। र त्यस्ता बडा बडा ठुला ठुला लिडरहरूदेखि लिएर देशका प्रधानमन्त्रीदेखि लिएर स्टेट लेभलको सिएमहरूदेखि लिएर सबैजनाले घुँडा टेकिसकेको थियो। हाम्रो देशको मान्छेलाई, हाम्रो राज्यको मान्छेलाई अब कसरी बचाउने, कुनै भ्याक्सिनले पनि काम गर्नु छोडिसकेको थियो। त्यो समयकालमा नर्थ इस्टभरि चाहिँ एउटै मात्रै कोभिड हस्पिटल थियो, त्यो कोभिड हस्पिटल हो त्रिवेणी कोभिड हस्पिटल। नर्थ इस्ट भनेपछि तपाईँको आसाम, मेघालय, सिक्किम राज्यदेखि लिएर कुनै पनि जग्गामा कोभिड हस्पिटल थिएन र एउटै हस्पिटल थियो, त्यो थियो त्रिवेणी कोभिड हस्पिटल। यो हस्पिटल नर्थ इस्टभरिमा अल ओभर इन्डियामा पनि 105 नम्बरमा आएको हस्पिटल हो। र त्यसले गर्दा त्यो समयकालमा यति साह्रो आतुरी, यति साह्रो मान्छेले आफू बाँचेर मेरो परिवारलाई बचाउँ, आफू बाँचेर मेरो समाजलाई बचाउँ भन्ने त्यो एउटा गभर्मेन्टको एउटा उयो पनि थियो, डाइलेक्स पनि थियो। र त्यो समयकालमा यो त्रिवेणी कोभिड हस्पिटलमा जति पनि भाइ बहिनीहरू जति पनि काम गर्ने थियो, उनीहरूले पनि रहर र कर भन्ने मनमा थियो। कसैले पनि रहरले काम गरिँदैन, करले काम गरिन्थ्यो। तर करले काम गरे तापनि एउटा उनीहरूको मनमा एउटा सेवाको भावनामा होइन, हामीले समाजमा बसेपछि केही न केही हामीले गर्नुपर्छ राम्रो कामहरू। हामी नै आफै नै घरमा बसेर कोही पनि यहाँ काम गर्नु लिएन भने कसले चाहिँ सेवा पुऱ्याउने, कसले चाहिँ त्यो हस्पिटलमा सञ्चालन गर्ने? डक्टर र सिस्टर मात्रै भएर भएन। हुनु त डक्टर र सिस्टरको पनि ठुलो भूमिका छ यो कोभिडको जुन चाहिँ टाइममा जुन हिसाबले उहाँहरूले पनि काम गर्यो र त्यही छोडेर पनि यो भाइ बहिनीहरूले जति काम गरे र त्यो समयकालमा यदि गभर्मेन्ट अफ वेस्ट बेङ्गालले या यहाँको जति पनि जिटिए क्षेत्रका जति पनि छ एडमिनिस्ट्रेसन बडीहरू छ, उहाँहरूले पनि सायद त्यो समयमा ओपनली अनलाइन होस् या ओपनली होस्, त्यो टाइममा त घरबाट निक्लिनु नपाउने स्थिति थियो। त्यो समयमा सायद भ्याकेन्सी राखेर पनि इन्टरभ्यू गरे पनि सायद कोही निक्लिन थियो होला त्यो समयकालमा। किन कोभिड भनेपछि एउटा घरको माथिल्लो घरकोलाई पोजिटिभ भयो अरे भनेर खबर सुन्ने बित्तिकै एउटा समाजमा बसेपछि मान्छेले मान्छेलाई सम्मान इज्जत गर्नु छोडिसकेको थियो, मान्छेले मान्छेलाई चिन्नु छोडिसकेको थियो, एउटा जनावरको जस्तो रूपमा मान्छे आइसकेको थियो, जनावरले चाहिँ अर्को जनावरलाई चिन्दैन भन्ने त्यो खालको स्थिति भइसकेको थियो। किनभने कोभिड लाग्ने पनि मान्छे नै हो, त्यो दोषाउने पनि मान्छे नै हो। त त्यो समयमा मान्छेले कसलाई म दोषाउँदैछु, मेरो घरको माथिल्लोपट्टिकोलाई, मेरो घरको पल्लोपट्टिलाई दोषाउँदैछु, म पनि मान्छे हो, त्यसलाई भेट्ने बिमार भेट्ने पनि मान्छे हो भने त्यो बुझ्नु छोडिसकेको थियो। त्यो खालको स्थिति सिर्जना भइसकेको थियो, छिची दूर दूर भइसकेको थियो। त्यो घरमा नानी त्यो घरमा खेल्नु नजाई, त्यो घरको साथीसँग नभेटे, त्यो खालके सिर्जना भइसकेको थियो त्यो स्थितिमा। र त्यो यस्तो भइसकेको थियो गाउँघरमा भनेपछि यो भित्र काम गर्नु भनेको त्यो सोच्ने कुरा हो। र ठुलो आँट हिम्मत ठुलो मुटु लिएर आएको हुनु आउनु पर्थ्यो यो भित्र काम गर्नुको लागि। काम पनि यस्तो टप लेभलको काम थियो जुन काम चाहिँ भयङ्कर भयङ्कर अब विद्वान मेडिकलतिर पनि भयङ्कर भयङ्कर अब पास गर्ने व्यक्तिहरूले पनि मेडिकलमा ठुल्ठुला व्यक्तिहरूले पनि त्यो काम गर्नु जुन सकेको थिएन, त्यो काम चाहिँ एउटा प्र्याक्टिकली मान्छेलाई दुई प्रकार हुन्छ, एउटा पढेर ट्रेनिङ गरेर एउटा मान्छे त्यो मेडिकल लाइनमा हुन्छ भने यी भाइ बहिनीहरू चाहिँ एउटा प्र्याक्टिकली देखेर पनि कतिवटा कुरो सिकेर पनि पर्फेक्ट काम गर्ने भएको थियो यो भित्र। र त्यो समयकालमा आएर काम गर्यो। काम गरेर आज हामी 2 वर्ष झन्डै लाग्न लाग्यो काम गरेको यो भित्र। र 2 वर्ष अवधिमा अब आज अचानक आएर यसरी एउटा नोटिफिकेसन जारी गर्नु, एउटा अर्डर जारी गर्नु, तिमीहरूको अप्रिल फर्स्ट विकदेखि चाहिँ कोभिड फन्ड क्लोजमा छ, तिमीहरू यहाँनिर नबस भन्ने एउटा त्यो प्रश्नहरू उठिरहेछ। उठ्दाखेरि चाहिँ म यो के भन्नु चाहन्छु भने, अब हामीले जुन हिसाबले यहाँनिर काम गऱ्यौँ र यहाँ बसेर यहाँ हाई मस्ती गरेर होइन, एकदमै प्योर मान्छेलाई सेवा गरेर मान्छे जाति हुनुमा पनि केयरिङबाट पनि थियो। मेडिसन दिन्थ्यो, मेडिसन खान्थ्यो, ठिकै थियो। तर उहाँहरूलाई भित्र गएर हौसला गर्नु, बात मार्नु, उहाँहरूलाई इभन यो खालको कन्डिसनको स्टेजमा पनि थियो पेसेन्टहरू, जो कि हिँड्नै नसक्ने, टोइलेट बाथरुम जानै नसक्ने, जुन चाहिँ बुजुर्ग व्यक्तिहरू थियो, जुन चाहिँ 75 इयर्स पुगेको, 80 इयर्स पुगेको, 65 इयर्स पुगेको बोजू बाजेहरू थियो। त्यो बोजू बाजेहरूलाई पनि एउटा बेडमै टोइलेट गराएर उनीहरूलाई साफसफाइ गराइदिनु, यति बिघ्न खाना खाने कन्डिसनको पेसेन्टहरू थिएन, उनीहरूलाई खाना खुवाइदिनु, बाजे बोजूहरूको कपालहरू बाटिदिनु, कोरिदिनु, त्यो स्थितिमा स्याहारेर उनीहरूले कोभिड लागेर आएको छ, जान्दैछ यो व्यक्तिलाई कोभिड लागेको छ, उसको गएर च्यादर मिलाइदिनु, पलङ मिलाइदिनु, ऊ पनि त मान्छे हो, मिलाइदिने नि त मान्छे हो नि त, उसलाई भेट्दैन भन्ने के छ र? मेरो प्रश्न त्यहाँ छ। उसलाई पनि त भेट्छ, ऊ पनि त मर्नु सक्छ, स्याहार्ने मान्छे पनि त। त त्यो समयकालमा जिम्मेवारी कसले लिन्थ्यो? जिम्मेवारी लिने पनि मान्छे थिएन, कुनै टर्म्स एन्ड कन्डिसन थिएन, तर पनि एउटा कम्ती सेलेरीमा भए पनि एउटा सेवाको हिसाबमा काम गरिरहेको थियो। एउटा जुन चाहिँ हामीले भन्छ कारगिलमा लडाइँ भयो, फलानामा लडाइँ भयो, लडाइँमा आर्मीमा जाँदाखेरि कति यहाँ त्यो सोल्जरहरूलाई, त्यो सैनिकहरूलाई सम्मान इज्जत गर्छ, लडाइँबाट फर्किँदा पनि, लडाइँमा जाँदा पनि। त्यस्तै लडाइँमा गएको जस्तै त्यो कोभिडभित्र काम गर्नु भनेको जुन कर्मचारीहरू फर्किन्छ कि फर्किँदैन? कतिजनाको त आमा बाउले त त्यो कोभिडमा काम गर्नु पर्दैन, घरमै तँलाई राख्छु पाल्छु, जाने काम छैन भन्ने त्यस्तो प्रश्नहरू पनि आयो। हामीलाई धेरै अपोज पनि गर्यो। इभन हाम्रो जति पनि भाइ बहिनीहरू यहाँबाट एउटा सिस्टमको हिसाबमा आफूलाई टेस्ट गराएर आफ्टर त्यहाँदेखि 4 दिन 5 दिन क्वारेन्टाइनमा बसेर त्यहाँदेखि उसको टेस्ट आफ्टर के निक्लिन्छ, रिजल्ट रिपोर्ट पोजिटिभ निक्लिन्छ भने क्वारेन्टाइनबाट सिधा हस्पिटल, या नेगेटिभ निक्लिन्छ भने त्यहाँदेखि उनीहरूलाई घर पठाउँथ्यो। घर पठाउँदा पनि गाउँघरमा पनि यस्तो खालको लालसानाहरू आयो त्यो समयकालमा। फलानाको घरमा चाहिँ फलाना चाहिँ छोरी आएको छ, त्यो छोरी चाहिँ कोभिडमा काम गर्थ्यो, अलिक जोगिनु, त्यो घरमा नजानु भन्ने स्थिति। त्यो कुरो पनि हाम्रो कर्मचारीले झेल्यो, माला आएर भन्थ्यो यहाँनिर। त्यस्तो गरेर गरेर आजको दिनमा आएर यसरी अचानक निकाल्ने र अहिलेसम्म हामीले हिजो पनि डिप्युटी वानलाई भेटेँ, अस्ति पनि सिएमओएच र डिप्युटी वानलाई भेटेर हामीले तर्क वितर्क गऱ्यौँ यो विषय लिएर। गर्दाखेरि उनीहरूकोबाट एउटा रिप्लाई छैन, हामीले क्वेसन गरेको उनीहरूकोबाट एन्सर छैन, होइन, कुनै पनि उनीहरूले एउटा यसको मतलब जवाब दिएको छैन, एन्सर दिएको छैन। त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने भोलि दिनमा चाहिँ यो हस्पिटलमा जुन हिसाबले हामीले एउटा पेपर वर्कमा एउटा राम्रोसँगले एउटा डेपुटेसन दिएर हामीले जुन एउटा काम गर्दैछौँ, हाम्रो भोलि दिनमा भविष्य चाहिँ के छ, हाम्रो भाइ बहिनीहरूको भविष्य चाहिँ के छ, त्यो प्रश्नको कुरो त्यहाँ उठिरहेको छ। र गाउँघरमा पनि यो प्रश्नको कुरो उठिरहेछ। धेरै सङ्घ संस्थाको बिचमा पनि यो प्रश्नको कुरो खडा भइरहेको छ। त्यो कोभिडमा बस्ने काम गर्ने भाइ बहिनीहरूको चाहिँ भोलि दिनमा फ्युचर के छ भनेर हरेक सङ्घ संस्थाले पनि यो कुरो उठाइरहेको छ। उनीहरूभित्र पनि यो एउटा प्रश्न खडा भइरहेको छ र उनीहरूले पनि एउटा हामी केही न केही गर्छौँ, यो भाइ बहिनीको लागि हामी केही न केही गर्नुपर्छ, अगाडि आउनुपर्छ भनेर उनीहरूले जमर्को कसिरहेको छ। र म सरकार पक्षलाई, प्रशासनलाई यही भन्न चाहन्छु, भोलिमा यही इस्यु लिएर ताण्डव नमचोस् यो हस्पिटलमा र हामीले एउटा क्लियर गरोस्, एउटा एडमिनिस्ट्रेसन बडी बसेर हामी पक्षसँग बसेर एउटा मिटिङ गरोस् के गर्ने निर्णय हामीलाई दियोस्, हामी त्यही मात्रै पर्खिरहेको छौँ। र यो मार्च लास्ट भन्दैछ, यो मार्च लास्ट आफ्टर अप्रिलदेखि क्लोज भन्दैछ, अप्रिलदेखि पनि उता हामी हेर्नेछौँ प्रशासन पक्षले चाहिँ के गर्ने। एक नम्बर त हामी यो हस्पिटलमा हामी छोड्दैनौँ, हामीले प्रशासनलाई पनि जनाइसकेको छौँ। दुई नम्बर कुरो, हामीले कस्तो खालके ताण्डव मचाउनु पर्ने, कस्तो खालके धरना जुलुस गर्नुपर्ने, के गर्नुपर्ने, या धरना जुलुस गरेको समयमा केही पनि यहाँनिर घटनाहरू भए म मिडियामा मार्फत भनिदिन्छु, प्रशासन जिम्मा हुनेछ। किनभने यहाँनिर घाँस र बाँसको कुरो छ। त्यसै बेकारी हाम्रो भाइ बहिनीहरू हामी सोसियल मिडियामा देख्न पाउँछौँ, कसै बेङ्गलोरमा, कसै बम्बईमा, कसै बाहिरतिर गएर बिचराहरू काम गरिरहेछ। यही कतिवटा कारणले गर्दाखेरि र हामीले गाउँघरमा समाजमा बसेर फलाना यस्तो बिग्रल, ढिस्काना यस्तो बिग्रल, फलानाले यो खान्छ, फलाना यो गर्छ भन्छ। हामीले समाजमा बसेपछि त्यो लालचना मात्रै लाउनु जान्दैछौँ, यो गर्छ त्यो गर्छ भनेर। तर त्यो मान्छेले चाहिँ किन चाहिँ त्यो गरेको भनेर त्यसको पछाडि हामी कहिले लाग्नु जान्दैनौँ। र यत्रो हेर्नुहोस्, 30-40 जना भाइ बहिनीहरू छ कर्मचारी यहाँ काम गर्नेहरू, उनीहरू गएर चाहिँ भोलिमा गाउँमा घरमा गएर चाहिँ डिप्रेसनमा फ्रस्ट्रेसनमा मान्छे भएपछि के हुन्छ, मान्छेको खाली माइन्ड भएपछि के हुन्छ, जो मान्छेले काम गर्छ त्यो मान्छेको दिमाग बिजी हुन्छ र उसले फाल्टो त्यो नराम्रो कुरोहरू सोच्ने त्यो उनीहरूले समय पनि पाउँदैन। तर उनीहरू बिचरा यहाँनिर काम गरेर यसरी निकालिदिएर डिप्रेसन भएर फ्रस्ट्रेसन भएर घरमा चाहिँ खाली दिमाग भएपछि उनीहरूले नराम्रो नराम्रो कुराहरू सोच्ला, भोलिदिनमा गाउँघरमा अर्कै आतङ्क मचाउला, अर्कै काम गर्ला। र त्यसको लागि चाहिँ म चाहिँ भन्छु मिडियाबाट चाहिँ त्यसको जिम्मेवार चाहिँ प्रशासनले लिएको हुनुपर्छ भनेर। र हामी चाँडैभन्दा चाँडै सरकार पक्षलाई पनि बात गर्दैछौँ यो 2-3 दिनभित्रमा। र सरकार पक्षकोमा हामी पनि जाँदैछौँ, गएर हामी डेपुटेसन दिँदैछौँ। र डेपुटेसनको दिएको के हुन्छ फलाफल स्वरूप त्यो पनि हामी हेर्छौँ। र हेरेर हामीले यसरी नै हाम्रो भोलिको माग चाहिँ पुरा हुनुपर्छ। हामी चाहिँ पशु होइन, खोरमा हाल्दा हाल्ने, खोरमा राखे राखे राख्यो, खोरबाट त्यहाँदेखि अब निक्लियो भन्दा चाहिँ दैलो खोलेर निक्लिने चाहिँ त्यो होइन। हामी मान्छे हो, मान्छेले मान्छेको सम्मान इज्जत गर्नुपर्छ। र मिडियाबाट म यो भन्न चाहन्छु, धेरै धेरै सङ्घ संस्थाहरूले यो हाम्रो प्रेस रिलिज हेर्थ्यो होला, उहाँहरूलाई म आह्वान गर्छु तपाईँहरू पनि अगाडि आएर बोलिदिने, एकदम यो राम्रो कुरोको लागि हो। र अर्को कुरो म के भन्न चाहन्छु भने, जति पनि यो हस्पिटलमा आएका थिए पोजिटिभ भएर, धेरै सिरियस भएर आएका थिए, जुन व्यक्तिहरू, जुन मानिसहरू जुन चाहिँ आउँदा जुन चाहिँ स्थितिमा आउँदाखेरि यही भाइ बहिनीहरूले स्ट्रेचरमा लगेको, व्हिल चेयरमा लगेको भित्र, र यही भाइ बहिनीले स्याहारेको त्यो व्यक्तिहरू जब जाति भएर निको भएर फर्किँदाखेरि स्ट्रेचरमा ल्याएको व्यक्तिलाई, व्हिल चेयरमा ल्याएको व्यक्ति उनीहरू हिँडेर गयो ठमाठम जाति बनाएर। त्यो व्यक्तिहरूलाई या खरसाङ या दार्जिलिङ या मङ्पु क्षेत्र या कालेबुङ या हाइवे क्षेत्र जति पनि क्षेत्रबाट आउनुभएको बिमारीहरू हुन्थ्यो, जाति भएर जानुभएको थियो, उहाँहरूले देख्नु भएको छ रियालिटी के थियो त्यो समयमा, उनीहरूलाई थाहा छ, उनीहरू हस्पिटलभित्र थियो। र उहाँहरूलाई पनि यो मिडियाबाट चाहिँ म आह्वान गर्न चाहन्छु दुई हात जोडेर, उहाँहरू पनि अब अगाडि आइदिने, मिडियामा बोलिदिने, त्यही भाइ बहिनीहरू थियो, सायद त्यो भाइ बहिनीहरूलाई अहिले यो रूपमा चिन्नु देख्नु हुँदैछ। सायद त्यो समयमा पिपी किट लगाएको थियो, तपाईँले चिन्नु सकेन होला, किनभने अब सिस्टममा त्यो पिपी किट लगाउनै पर्ने थियो, पिपी किट लगाएर पस्नै पर्ने थियो। त ती ती व्यक्तिहरू, ती बोजू, त्यो बाजे, त्यो काका, बडाबाउ, दाजुभाइ जति पनि आएको थियो, उनीहरू पनि अब मिडियामा, सोसियल मिडियामा आएर यी भाइ बहिनीको लागि, यो कोभिडको कर्मचारीको लागि अगाडि आएर बोलिदिने म आह्वान गर्छु। र अगाडि आइदिने त्यो भाइ बहिनीहरूले त्यो समयमा यो यसरी हामीलाई स्याहारेको थियो, काम गरेको थियो भनेर त्यो सोच राखेर, त्यो विचार राखेर आइदिने म भनेर आह्वान गर्छु। र यसरी नै हामी अब फर्दर अझै अब हामी यो मार्च लास्ट पर्खिँदैछौँ र अप्रिलदेखि हामीले एउटा धारावाहिक एउटा कार्यक्रम लाने भएको छ यो हस्पिटलमा र हाम्रो कन्टिन्यू जान्छ। अब यहाँनिर यो कर्मचारीको मात्रै सवाल छैन, कर्मचारीसँग धेरै जोडेको छ, आफ्नो आमा बाउ जोडेको छ, आफ्नो फ्यामिलीहरू जोडेको छ। सबैलाई लिएर, सबै सङ्घ संस्थालाई लिएर हामी अगाडि आउनेछौँ, अगाडि आएर हामीले कार्यक्रम बढाउनेछौँ।
र मेरो आजको मूल कुरा राख्नु चाहिँ के छ भने, अब जुन समयमा एउटा संसार त्रासित भएको थियो है, त्यो समयमा हामी यहाँ आयौँ, यहाँ आएर हामी काम गऱ्यौँ, जुन चाहिँ हामीले आफ्नो घर परिवार सबैले आफ्नो, अब यहाँ हेर्नु हो भने सबैकै आफ्नो वैवाहिक जीवन पनि छ है, उनीहरूले आफ्नो घर परिवार सबै छोडेर आयो। तर आजको दिनमा यहाँ आएर चाहिँ के हुँदैछ भने, आज हामीलाई एउटा दुधमा बसेको झिँगा जस्तो टपक्क टिपेर फ्याँक्ने कुरा हुँदैछ। अनि हाम्रो चाहिँ के छ भने, अब हिजोको दिनसम्म जुन कोभिडमा यहाँनिर जुन हस्पिटल बनेको थियो, हामी सबैजना यहाँ आयौँ, काम गऱ्यौँ। र आजको दिनमा जुन हामीलाई निकाल्ने कुरा हुँदैछ है, अब यो अप्रिलदेखि जुन हाम्रो फन्ड बन्द हुने कुरा हुँदैछ, यो विषयमा लिएर हामी यो कोभिड परिवार जति छ हामी अति नै चिन्तित छौँ कि भोलिको दिनमा गएर के गर्नुपर्ने। र हामीले हिजोको दिनमा यो कुरा सोचेको थियौँ कि सायद आउने दिनमा यो हस्पिटलले गर्दा हाम्रो केही राम्रो दिनहरू आउने छ कि भनेर हामी आश गरेको थियौँ। तर आजको दिनमा यो नपाउँदाखेरि हामी सबै परिवार, यति कोभिड परिवार हामी दुःखीमा छौँ, दुःख समय हाम्रो लागि आएको छ है। अन्त त्यति मात्रै नभएर अब यहाँनिर हामी हेऱ्यौँ, अब योभन्दा अगाडिको भिडियोहरू हेऱ्यौँ भने कति कहाँ कहाँदेखि मान्छे आयो, कतिजनाले हाम्रो यहाँ साथीभाइहरूले यति बिघ्न सेवा दियो। दार्जिलिङ, कालिम्पोङ, खरसाङ, पेदोङ, कता कता गोरुबथान, यो यहाँबाट आएको, यो यहाँबाट आएको भनेर कसैले छुट्याएन। एउटा परिवारको रूपमा हामीले सबैलाई जुन हाम्रोबाट सक्दो जति हामीले सक्यौँ त्यति हामीले दियौँ, होइन? तर आजको दिनमा चाहिँ के हुँदैछ भने हामीले यहाँनिर अब अचानक निकाल्दाखेरि चाहिँ अब हामी के गरौँ गरौँ, हाम्रो कुरा सुनिदिने कोही नभएको कारणले तपाईँको च्यानल मार्फत हामी सबैलाई यही जानकारी गराउन चाहन्छौँ कि आउने दिनमा सबैजनाले हामी यी कोभिड परिवारको लागि साथ दियोस् र आउने जुन हामीले धेरै प्रोग्रामहरू सोचेका छौँ त्यो प्रोग्राममा सबैले भाग लिइदिने। अनि त्यो मात्रै नभएर जुन अब भन्नु हो भने अब युथ चाहिँ जुन छ, अब युथ त भोलिको भविष्य भन्छ नि, युथ, तर आजको दिनमा युथलाई नै यो खाले हुँदैछ र भोलिको भविष्यमाथि खेलवाड हुँदैछ भने सबैजना सडकमा आएर हुन्छ कि कसरी हुन्छ, हामीले यसको विरोध गर्नुपर्छ जस्तो मलाई लाग्छ है। त्यति मात्रै नभएर अब हेर्नु हो भने आज 9 तारिक जुन तपाईँ आइदिनु भयो, अब हामीले हिजोको दिनसम्म हामीले अब केही पनि हाम्रो केही त्यस्तो केही थिएन कि हामीले के गर्नुपर्ने, तर आज तपाईँ आयो, तपाईँ आएर हामीलाई अलिकति लाग्यो कि अलिकति हाम्रो जुन दीपको ज्योति बलेको जस्तो लाग्दैछ हामीलाई। सायद तपाईँको मार्फतै हुन्छ होला, सायद भोलिको दिनमा यहाँ आज हामी यति छौँ र भोलिको दिनमा योभन्दा कहीँ गुणा ज्यादा सायद हाम्रो पछाडि सायद हाम्रा सर समाजको ती व्यक्तिहरू जस्तो व्यक्तिहरू चाहिँ हाम्रो पछि हुन्छ होला, अगाडि हुन्छ होला, जुन चाहिँ हाम्रो दुःख छ त्यसको लागि बोलिदिन्छ जस्तो लाग्छ। धन्यवाद।